नमस्ते, यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। अनि म यो लप्सीको अचार बनाउन प्रयास गरेको छु। यो चाहिँ मलाई सासु आमाले सिकाउनु भएको थियो। मैले पनि बनाउन कोसिस गर्दैछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला है। मैले लप्सी अनि लसुन अदुवा अनि अलिकति तेल अनि अलिकति जिरा, लङ सुकमेल अनि अलिकति मेथी रेडी गरेको छु। अनि लसुन अदुवा अनि अलिकति सुकेको धुलो खोर्सानी देखिहाल्नुभयो। अब यसलाई मैले हालेँ अनि अलिकति रातो भएपछि अनि यो तयार गरेर राखेको मसलाहरू पनि हालेँ। अनि अब यसलाई मैले टर्काइसकेको छु। अनि यो हल्का ब्राउन भइसकेपछि हामी यसमा अदुवा हालिसकेको छु मैले, अनि लसुन पनि हाल्दैछु। अनि अब यसलाई अलिकति फेरि खैरो बनाउने, खैरो हुने प्रकारले अलिकति मिडियम आगो बनाएर चलाउनु पर्छ। अनि अलिकति स्वादअनुसार नुन हालिसकेँ। अनि देख्दै हुनुहुन्छ, हेरिराख्नु भएको छ। अब यसलाई चलाउने राम्रोसँग। अनि हेर्नुहोस् यस्तो हुँदैछ। अब यो हल्का ब्राउन भइसकेको छ, खैरो भइसकेको छ, हल्का खरिसक्यो। अनि यो हल्का खरिसकेको हुनाले गर्दा यसमा अलिकति स्वादको लागि चिनी हाल्नुपर्छ। अनि चिनी हालेर मैले यहाँ लप्सी हालेँ। अब यसलाई राम्रोसँग मोल्नुपर्छ, सबैतिर मसला पुग्ने गरेर यसरी मोल्नुपर्छ, सानो आगो बनाएर। अनि यसलाई चलाउँदै पकाउनुपर्छ। अनि छोपेर मैले यसरी चलाउँदै छोप्दै गरिसकेपछि हल्का ब्राउन भएपछि पानी हाल्छु यसरी। अनि पानी हालिसकेपछि अनि फेरि यसलाई त्यही मिडियम फ्लेममा नै राखेर चलाउनुपर्छ। यसरी पकाउनु पर्दो रहेछ। म पनि आज बनाउँदैछु। ल हल्का एकछिनपछि मैले निकाल्दा यस्तो हुँदैछ। अब हल्का हल्का तयार हुँदैछ। अनि पानी सबै सुकिसकेपछि यसमा हल्का ग्रेभी आउँछ अनि साह्रै मिठो हुँदो रहेछ यो चाहिँ। अनि किनभने आमाले बनाएर ल्याउनु भएको थियो। अनि आमाले यसरी गर्नुपर्छ भनेर सिकाउनु भएको थियो। अनि मैले पनि ट्राई गर्दैछु। हेर्नुहोस् त कस्तो मिठो भयो, आहा कति राम्रो भयो है, कलर पनि कति राम्रो देखियो। अब यसलाई म भाँडामा खनाउँछु। अनि भाँडामा खनाएर सेलाइसकेपछि बट्टामा हालेर राख्छु है। यसलाई भाँडामा खनाइसकेँ, अब बट्टामा हाल्छु। अनि यो तुरुन्तै खानु पनि मिल्छ। Thank you so much हेरिदिनु भएकोमा। मैले बनाएको भिडियो कस्तो लाग्यो अब यो हेरेर कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् ल। Bye bye.